पञ्चदेवल जुन चाहिँ अछाम जिल्लाको पूर्वी क्षेत्रमा पर्छ, कर्णाली नदीसँग जोडिएको। यहाँबाट करिब करिब 20 किलोमिटर जस्तो तल झऱ्यो भने कर्णाली नदीमा पुगिन्छ यो पञ्चदेवल भन्ने ठाउँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मा छौँ हामी र यहाँ हामीले देवलहरू देखिरहेको छौँ। यो चाहिँ खास गरी यो पश्चिम क्षेत्रमा रहेको हिन्दू संस्कृतिलाई मान्नेहरूले बनाउने बिना गजुरको ढुङ्गाको एउटा आस्थाको केन्द्र हो। जुन मन्दिर बनाउने जुन एउटा अरण्यको शैलीको मन्दिरहरू छन् त्यो अलिकति फरक खालको हुन्छ, काष्ठकला लगायत। यो चाहिँ प्रस्तर कलाको ढुङ्गाको मात्रै, गजुर कतै पनि छैन, माथिको मन्दिरमा पनि फ्ल्याट छ होइन, तर मन्दिर आकारको देवल र यो एउटा आस्थाको केन्द्र, एउटा चाहिँ मान्छेहरूले विश्वास, एउटा धर्म स्थलको रूपमा चाहिँ मानिने ठाउँ हो। र यो पञ्चदेवल भनेर यसको नामबाट यहाँको नगरपालिकाको नाम पनि पञ्चदेवल विनायक नगरपालिका भनेर चिनिन्छ।
हाम्रो दाजुहरूले बनाएको जस्तै हुन्छ।
मन्दिर बनाएको।
यसो पाँचवटा पञ्चदेवल नाम भएको एउटा मन्दिर नभएपछि एउटा बनाइहालौँ भनेर यहाँकै मान्छेहरूले अब सल्लाह गरेर बनाएको हो।
ए।
कालिका देवीको मन्दिर बनाएको हो यसलाई चाहिँ। त्यसको लागि अब अरू यो छुट्टै हो, यसमा पूजाआजा हुने ठाउँ होइन यो खास।
के भनेको यो देवल अर्को ए।